नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू अफ्रिकाको दुई देशहरूको राजकीय यात्राको पहिलो चरणमा अंगोला पुग्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज उत्तराखण्ड राज्यको गठनको रजत जयन्ती समारोहमा भाग लिन देहरादून जानुहुनेछ अनि लगभग 8,000 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूको लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी 11 नोभेम्बरदेखि दुई दिने भूटानको भ्रमणमा जानुहुनेछ। भारत अनि न्यूजील्याण्ड बीच स्वतन्त्र व्यापार सम्झौताको चौथो चरणको वार्ता समाप्त भएको छ। अनि कतारको दोहामा जारी विश्व स्नुकर च्याम्पियनशीपको पहिलो चरणमा पंकज आडवाणीले क्यानाडाका सहिल नयरलाई 4-1ले पराजित गरेका छन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू अफ्रिकाको दुई देशहरूको राजकीय यात्राको पहिलो चरणमा अंगोला पुग्नु भएको छ। उहाँ भारतीय समयअनुसार हिजो राति 11 बजे राजधानी लुवाण्डा पुग्नुभयो। यो कुनै पनि भारतीय राष्ट्रिय अध्यक्षको अंगोलाको पहिलो राजकीय यात्रा हो। दुवै देशले यस वर्ष राजनयिक सम्बन्धहरूको 40औं वर्षगाँठ मनाइरहेकोले यो यात्रालाई महत्वपूर्ण मानिएको छ। यस वर्ष दुवै देशहरूबीच यो दोस्रो उच्च स्तरीय बैठक हो। यसभन्दा पूर्व मई महिनामा अंगोलाका राष्ट्रपतिले नयाँ दिल्लीको भ्रमण गर्नुभएको थियो। आज राष्ट्रपति मुर्मुले लुवाण्डा स्थित राष्ट्रपति भवनमा अंगोलाका राष्ट्रपति जोआओ म्यानुअल गोन्जाल्भिस लौरेकोसित द्विपक्षीय वार्ता गर्नुहुनेछ। त्यसपछि दुवै देशले आपसको हितका मुद्दाहरूसित सम्बन्धित सम्झौता ज्ञापनहरूमाथि हस्ताक्षर गर्न सक्नेछन्। यस वार्तामा यस वर्ष मई महिनामा नयाँ दिल्लीमा भएको पछिल्लो उच्च स्तरीय वार्तामा दुवै देशहरू चर्चा गरेको मुद्दाहरूलाई अघि बढ़ाउने सम्भावना छ। राष्ट्रपति मुर्मू मंगलबारसम्म अंगोलामा रहनुहुनेछ अनि अंगोलाको स्वतन्त्रताको 50औं वर्षगाँठ समारोहमा भाग लिनुहुनेछ। उहाँले अंगोलाको संसदलाई पनि सम्बोधित गर्नुहुनेछ अनि अंगोलामा भारतीय समुदायसित बातचीत गर्नुहुनेछ। यस यात्राको अवधि अंगोलाको अन्य धेरै गण्यमान्य व्यक्तिहरूसित पनि राष्ट्रपतिले भेट गर्नुहुने सम्भावना छ। आगामी 11 देखि 13 नोभेम्बरसम्म राष्ट्रपति मुर्मू आफ्नो यात्राको दोस्रो चरणमा बोत्सवाना जानुहुनेछ अनि बोत्सवानाका राष्ट्रपति डुमा बोकोसित द्विपक्षीय वार्ता गर्नुहुनेछ। यसमा व्यापार अनि निवेश, प्रौद्योगिकी, ऊर्जा, कृषि, स्वास्थ्य, फार्मास्युटिकल्स, रक्षा अनि मानिसहरूबीच सम्बन्ध जस्ता क्षेत्रहरूमा द्विपक्षीय सहयोग बढ़ाउने नयाँ मार्गहरू खोजिनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आज उत्तराखण्ड राज्यको गठनको रजत जयन्ती समारोहमा भाग लिन देहरादून जानुहुनेछ। प्रधानमन्त्रीले यस अवसरमा एक स्मारक डाक टिकट जारी गर्नुहुनेछ। श्री मोदीले एक सभालाई पनि सम्बोधित गर्नुहुनेछ। प्रधानमन्त्रीले लगभग 8,000 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूको लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। यी परियोजनाहरूमा पिउने पानी, सिंचाई, तकनिकी शिक्षा, ऊर्जा, शहरी विकास, खेल अनि कौशल विकास सहित विभिन्न प्रमुख क्षेत्र सामेल छन्। प्रधानमन्त्री पीएम फसल बीमा योजना अन्तर्गत 28,000 भन्दा अधिक कृषकहरूको ब्यांक खातामा 62 करोड़ रूपियाँको सहायता राशि पनि हस्तान्तरित गरिनेछ। प्रधानमन्त्रीद्वारा आज जुन परियोजनाहरूको उद्घाटन गरिनेछ त्यसमा अमृत योजना अन्तर्गत देहरादून जलापूर्ति सुविधा, पिथौरागढ़ जिल्लामा विद्युत सब स्टेशन, सरकारी भवनहरूमा सौर ऊर्जा संयन्त्र अनि नैनीतालको हल्द्वानी स्टेडियममा एस्ट्रोटर्फ हकी मैदान आदि सामेल छन्। श्री मोदीले जल क्षेत्रसित सम्बन्धित दुईवटा प्रमुख परियोजनाहरू सोङबाँध पेयजल परियोजना अनि नैनीतालमा जमरानी बाँध बहुउद्देश्यीय परियोजनाको शिलान्यास गर्नुहुनेछ। अन्य परियोजनाहरूमा विद्युत सब स्टेशन, चम्पावतमा महिला खेल महाविद्यालयको स्थापना अनि नैनीतालमा अत्याधुनिक डेरी प्लान्ट सामेल छन्। प्रधानमन्त्री नरेन्द्र मोदी 11 नोभेम्बरदेखि दुई दिने भूटानको भ्रमणमा जानुहुनेछ। भ्रमणका क्रममा श्री मोदी र भूटानका राजा जिग्मे खेसर नामग्याल वाङचुकले 1020 मेगावाट क्षमताको पुनात्साङछु द्वितीय जलविद्युत परियोजनाको उद्घाटन गर्नुहुनेछ। भारत र भूटानले संयुक्त रूपमा यो परियोजना विकास गरेका हुन्। प्रधानमन्त्री भूटानका चौथो राजा जिग्मे सेंगे वाङचुकको 17औं जन्म जयन्तीको अवसरमा आयोजित समारोहमा सहभागी हुनका साथै भूटानका प्रधानमन्त्री छिरिङ तोब्गेसँग भेट गर्नुहुनेछ। श्री मोदीले वैश्विक शान्ति प्रार्थना समारोहमा हिस्सा लिनुहुनेछ अनि थिम्पूको तासी छोजंगमा पवित्र अवशेषहरूको पूजा अर्चना गर्नुहुनेछ। विदेश मन्त्रालयले भनेको छ कि प्रधानमन्त्रीको यात्राले दुवै देशहरूको बीच द्विपक्षीय साझेदारीलाई बढ़ाउन अनि मजबुती प्रदान गर्नलाई तौर तरिकामा विचार गर्नु तथा आपसी हितहरूको क्षेत्रीय अनि व्यापक मुद्दामा विचारहरूको आदान प्रदान गर्ने अवसर प्रदान गर्नेछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। भारतबाट लगिएका भगवान बुद्धका पवित्र अवशेषहरूको एक अंश भूटानको राजधानी थिम्पूको प्रमुख मठ तासी छोजोङमा स्थापित गरिएको छ। यो मठ भूटानको सर्वोच्च आध्यात्मिक अनि राजनीतिक संस्थाहरूको केन्द्र हो। थिम्पूमा भारतीय दूतावासका अनुसार भूटानका प्रधानमन्त्री छेरिङ तोब्गे, अन्य मन्त्रीहरू अनि केन्द्रीय मठका वरिष्ठ लोपेन, भारतका सामाजिक न्याय अनि अधिकारिता मन्त्री वीरेन्द्र कुमार यस समारोहमा सामेल भए। यो समारोह प्रधानमन्त्री नरेन्द्र मोदीको आगामी मंगलबारदेखि शुरू हुने दुई दिने भूटान यात्राभन्दा पहिलो भएको छ। थिम्पू स्थित भारतीय दूतावासले सोसियल मीडिया पोस्टमा भनेको छ कि भगवान बुद्धको पवित्र अवशेषहरूलाई पारम्परिक चिपड्रेल शोभायात्रा, प्रार्थनाहरू, समारोहहरू अनि गार्ड अफ अनरको साथमा तासी छोजोङको ग्रेट कुएनर हलमा स्थापित गरिएको छ। संस्कृति मन्त्रालयले भनेको छ कि यी अवशेषहरू 8 देखि 18 नोभेम्बरसम्म थिम्पूमा सार्वजनिक प्रदर्शनको लागि राखिनेछ। यो भारत अनि भूटान बीच गहिरो आध्यात्मिक सम्पर्कको प्रतीक हो। यी अवशेषहरूलाई भगवान बुद्धको पिपरहवा अवशेष भनिन्छ। यसलाई नयाँ दिल्लीको राष्ट्रिय संग्रहालयमा राखिएको छ। यो पवित्र अवशेष दोस्रो पल्ट भारतदेखि भूटान पठाइएको हो। भारत र न्यूजील्याण्ड बीच स्वतन्त्र व्यापार सम्झौताको चौथो चरणको वार्ता समाप्त भएको छ। वाणिज्य तथा उद्योग मन्त्रालयले वस्तु तथा सेवाको व्यापार, आर्थिक सहयोग र उत्पत्तिको नियम जस्ता महत्वपूर्ण विषयमा छलफल भएको जनाएको छ। दुवै पक्षले छलफल फलदायी भएको र बलियो, आधुनिक र सन्तुलित व्यापार साझेदारीको साझा लक्ष्यलाई प्रतिबिम्बित गरेको उल्लेख गरेका छन्। वाणिज्य र उद्योग मन्त्री पीयूष गोयल र न्यूजील्याण्डका व्यापार मन्त्री टोड म्याक्लेले अहिलेसम्म भएको प्रगतिको स्वागत गर्नुभएको छ। सम्झौताले व्यापारलाई बढ़ावा दिन, लगानी आकर्षित गर्न, आपूर्ति श्रृंखलालाई सुदृढ गर्न तथा दुई देशका व्यवसायका लागि राम्रो बजार पहुँच प्रदान गर्न सहयोग पुग्ने उहाँले बताउनुभयो। मन्त्रालयले भनेको छ, प्रस्तावित स्वतन्त्र व्यापारले कृषि, खाद्य प्रशोधन, नवीकरणीय ऊर्जा, फार्मास्युटिकल, शिक्षा र सेवा जस्ता क्षेत्रहरूमा नयाँ अवसरहरू खोल्ने अपेक्षा गरिएको छ। केन्द्रीय वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले भारत अनि अस्ट्रेलिया बीच एक सन्तुलित तथा पारस्परिक रूपमा लाभकारी व्यापक आर्थिक सहयोग सम्झौता सीईसीएलाई चाँडै पूरा गरेकोमा अस्ट्रेलियाप्रति आफ्नो प्रतिबद्धता दोहोर्याउनु भएको छ। श्री गोयलले अस्ट्रेलियाको मेलबर्नमा व्यापार अनि पर्यटन मन्त्री डन फेरेल साथै कौशल तथा प्रशिक्षण मन्त्री एन्ड्रू जाइल्ससित द्विपक्षीय वार्ताको अघि यो भन्नुभएको हो। नरेन्द्र मोदी सरकारद्वारा विभिन्न क्षेत्रहरूमा जीएसटी दरमा कटौतीपछि गत 22 सितम्बरमा शुरू गरेको जीएसटी बचत उत्सवद्वारा देशभरिकै नागरिकहरूलाई लाभ पुगिसकेको छ। यसै क्रममा आज हामी बताउनेछौ कि कसरी फुटवेयर क्षेत्रमा नयाँ जीएसटी दरले नागरिकहरूलाई सहयोग पुर्याइरहेको छ।
अगली पीढ़ी के जीएसटी सुधारों के तहत सरकार ने परिधान और फुटवियर सहित विभिन्न उद्योगों में कर संरचना को सरल बनाया है। कंपोजिशन लेदर और टैनिंग या क्रस्टिंग के बाद तैयार किए गए चमड़े पर लगाए जाने वाले कर को 12% से घटाकर 5% कर दिया गया है। इससे निर्माताओं के इनपुट लागत में कमी आई है और देश के भीतर उत्पादन बढ़ा है। इसके अलावा 2500 रुपए तक के फुटवियर पर वस्तु और सेवा कर को 5% कर दिया गया है। इस कदम से युवा निर्माताओं को सीधे लाभ मिल रहा है और उपभोक्ताओं के लिए उत्पाद अब अधिक सुलभ हो गए हैं। ऋषु जायसवाल के साथ दीपेंद्र कुमार, आकाशवाणी समाचार, दिल्ली।
नागर विमानन मन्त्री राममोहन नायडूले हिजो नयाँ दिल्लीमा एयर ट्राफिक कन्ट्रोल एटीसी टावरको भ्रमण गरेर सामान्य परिचालनको समीक्षा गर्नुभयो। दिल्ली हवाई अड्डामा एटीसी सन्देश प्रणालीमा गत 6 नोभेम्बरमा एक तकनिकी खराबी आएको थियो। उहाँले समस्याको समाधानको लागि रातभरि काम गर्ने दलको प्रतिबद्धताको प्रशंसा गर्नुभयो। यस समस्याको कारण 46 उडानहरूको परिचालनमा ढिलाइ भएपछि रद्द गर्न परेको थियो। भारतीय विमानन प्राधिकरण, हवाई परिचालन सेवा अनि भारतीय इलेक्ट्रोनिक्स निगम लिमिटेडको दलले समस्याको समाधान गर्न 24 घण्टा काम गरे। कतारको दोहामा जारी विश्व स्नुकर च्याम्पियनशीपको पहिलो चरणमा पंकज आडवाणीले क्यानाडाका सहेल नयरलाई 4-1 ले पराजित गरेका छन्। आडवाणीलाई समूह एचको यो खेल जित्न कुनै समस्या थिएन। अब आडवाणीले मलेसियाका थोर चुआन लियोङसँग प्रतिस्पर्धा गर्नेछन्। यो समाचार युट्युबमा @AirKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मू अफ्रिकाको दुई देशहरूको राजकीय यात्राको पहिलो चरणमा अंगोला पुग्नु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज उत्तराखण्ड राज्यको गठनको रजत जयन्ती समारोहमा भाग लिन देहरादून जानुहुनेछ अनि लगभग 8,000 करोड़ रूपियाँ भन्दा अधिकको विभिन्न विकास परियोजनाहरूको लोकार्पण अनि शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी 11 नोभेम्बरदेखि दुई दिने भूटानको भ्रमणमा जानुहुनेछ।
भारत अनि न्यूजील्याण्ड बीच स्वतन्त्र व्यापार सम्झौताको चौथो चरणको वार्ता समाप्त भएको छ। अनि कतारको दोहामा जारी विश्व स्नुकर च्याम्पियनशीपको पहिलो चरणमा पंकज अडवाणीले क्यानाडाका शैल नायरलाई 4-1ले पराजित गरेका छन्। आकाशवाणीबाट समाचार पूरा भयो। 9 बजी मुख्य समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।